अन्तत नागरिकता विधेयक भोलि राष्ट्रिय सभामा टेबल हुने भएपछि राष्ट्रपति विद्यादेवी भण्डारी एकाएक एक्सनमा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयकका सम्बन्धमा लोसपा नेताहरूसँग छलफल, अरू नेताहरूसँग के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा अगाडि सारेर चुनावमा जाने नेकपा एमालेको निर्णय। चोलेन्द्र शमशेर जबराको बचाउ गर्दै केपी शर्मा ओलीले भने न्यायको पक्षमा उभिँदा महाअभियोग लगाए। हाम्रा सहरहरू अव्यवस्थित भए अब व्यवस्थित गर्नुको विकल्प नरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आगामी निर्वाचनका लागि 22 गतेभित्र उम्मेदवारी सिफारिस गर्न नेकपा एमालेको निर्देशन। काङ्ग्रेसमा नयाँ नेतृत्वको खाँचो रहेको नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको जिकिर। नेकपा विघटन गर्ने फैसलाको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे प्रशंसा। काठमाडौँका मेयर बालेन शाह विरुद्ध नेकपा एमालेका नेता क्रुद्ध बन्दै महेश बस्नेत समर्थकलाई भने ट्यापीहरूले गाली गर्दैमा केही हुँदैन। एमालेका केन्द्रीय सदस्यलाई केपी शर्मा ओलीको रात्रिभोज हार्मोनियम र गिटार बजाएर गरे स्वागत। राष्ट्रिय सभाको बैठक भोलि बस्दै नागरिकता विधेयक के हुन्छ यसबारे सम्पूर्ण जानकारी। एकाएक आयो 3 करोड नेपालीलाई निकै ठुलो खुसीको खबर। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर चुनावमा जाने नेकपा एमालेको निकै ठुलो घोषणा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयकका सम्बन्धमा लोसपाका नेताहरूसँग छलफल। एमालेको बैठक प्रत्यक्षतर्फ जित्नेलाई फेरि अवसर, समानुपातिकमा नदोहोर्याउने घोषणा। रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा मदन राई काङ्ग्रेस र कम्युनिस्टको बन्धकबाट जनताहरू मुक्त हुनुहोस्, अब उल्लु धेरै नहुनुहोस्। स्थानीय तह निर्वाचनमा भने जस्तो तालमेल भएन, आगामी निर्वाचनमा राम्रो गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेसले आसन्न निर्वाचनमा 100 सिटभन्दा कम लिएर निर्वाचनमा जानै नसक्ने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको घोषणा। नेकपा एमालेका नेता घनश्याम भूषाललाई केपी शर्मा ओलीको जवाब, तरबार लिएकासँग मत मिलाउन सकिँदैन। गठबन्धन दलले दावी गर्दैमा चुनाव क्षेत्र छाड्न नसकिने डाक्टर शेखर कोइरालाको भनाई। काङ्ग्रेस र गठबन्धनमा मचियो निकै ठुलो रणाको। अदालतको भवनबारे जताभावी बोलेको भन्दै काठमाडौँका मेयर बालेन शाहप्रति अदालत असन्तुष्ट। र एकाएक नागरिकता विधेयक भोलि राष्ट्रिय सभामा टेबल हुने भएपछि राष्ट्रपति विद्यादेवी भण्डारी झन सक्रियता। राष्ट्रपतिद्वारा नागरिकता विधेयकका सम्बन्धमा लोसपाका नेताहरूसँग छलफल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नागरिकता विधेयक भोलि राष्ट्रिय सभामा टेबल हुने भएपछि र पास हुने संकेत गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारी यस विरुद्ध अझ सशक्त रूपमा देखिएको जानकारी प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकका सम्बन्धमा लोसपाका नेताहरूसँग समेत छलफल गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच नेपाल नागरिकता पहिलो संविधान संशोधन विधेयक 2069 भोलि राष्ट्रिय सभामा टेबल हुने भएको छ। आइतबार 1 बजे बस्ने राष्ट्रसभाको बैठकमा सो विधेयक टेबल हुन लागेको हो। राष्ट्रिय सभा सचिव राजेन्द्र फुयालले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भएको विधेयक प्रतिनिधि सभाबाट प्राप्त भएको सन्देशको जानकारी सभालाई गराउने तालिका रहेको बताएका छन्। यसअघि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गत साउन 16 गते प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाइएको थियो, तर राष्ट्रपति विद्यादेवी भण्डारीले सो विधेयकमा आफ्नो सन्देशसहित फिर्ता पठाएकै थिइन्। पछि फेरि प्रतिनिधि सभाको बैठकले गत भदौ 2 गते जस्ताको तस्तै पारित गरिदिएपछि यतिबेला नेपाली राजनीतिक तरङ्गिएको छ र राष्ट्रपति विद्यादेवी भण्डारी समेत एक्सनमा जान सक्ने कतिपयले आकलन गरेका छन्। यो भने के हुन्छ यसबारे भने दर्शक महानुभावहरू भोलि थाहा हुने बताइएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेत काठमाडौँका मेयर बालेन शाह विरुद्ध क्रुद्ध रूपमा प्रस्तुत भएका छन्। पार्टी निकट व्यवसायीको घरमा निर्माण गरिएका अवैधानिक संरचनामा डोजर चलाएपछि नेकपा एमालेका नेता महेश बस्नेत काठमाडौँ महानगर प्रमुख बालेन शाहमाथि क्रुद्ध भएका छन्। निकै आक्रोश पोखेका छन्, विभिन्न खाले धम्कीहरू दिएका छन्। नेकपा एमालेका प्रायजसो कार्यक्रम हुने गरेको अल्फाबिटा कम्प्लेक्समा डोजर लगाएपछि बेलुकी उनले सामाजिक सञ्जालमा बालेन्द्र विरुद्ध खनिएका थिए। यसैबीच आफू र पार्टी अध्यक्ष केपी शर्मा ओलीसँगको फोटो देखेकै भरमा कम्प्लेक्समा डोजर चलाएको हो भनेर उनी विरुद्ध कडा अभियान समेत चाल्ने चेतावनी समेत दिन भ्याएका थिए। सामाजिक सञ्जाल मार्फत सोच व्यक्त गरेका बस्नेतले त्यही पोस्टमा बालेनले कानुनको पालना सबैले गर्नुपर्ने भन्दै व्यवसायीले आफूसँग खिचेको फोटो समेत पोस्ट गरेका थिए। दर्शकबिन, यति बेला बालेन्द्र शाह विरुद्ध खनिएसँगै उनीहरू विरुद्ध पनि बालेन्द्रका समर्थकहरू खनिएका छन्। सांसदलाई अपहरण गरेको प्रसङ्गदेखि गुण्डागर्दीमा संलग्न भएको पुराना विषय ल्याएर उनी विरुद्ध नेकपा एमालेका नेता विरुद्ध बालेन्द्रका समर्थकहरू लाग्दा उनले भने तिमीलाई ट्यापेको संज्ञा दिएका छन्। दर्शकबिन, ट्यापेहरूले गाली गर्दैमा केही नहुने भन्दै उनीहरूले विधिभंश नभई निर्माणको काममा लाग्नुपर्ने नेकपा एमालेका नेताले बताएका छन्। उनले डोजर आतंक मच्याए उपत्यका बस्न लायक नरहने बताउँदै बालेन्द्रलाई डोजर नभई सल्लाह र कानुन अनुसार काम लिन चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्वको खाँचो रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। नेता चन्द्र भण्डारीले हरेक पार्टीमा हरेक युवाहरू नेतृत्व तहमा जाने कि नजाने भन्ने दोधारमा रहेको बताउँदै उनले नेपाली काङ्ग्रेसमा पनि परिवर्तनको खाँचो रहेको जिकिर गरेका छन्। अहिले भएका नेतृत्व तहबाट आगामी दिनमा मुलुक अगाडि बढ्न नसक्ने उनले दावी गरेका छन्। नेता चन्द्र भण्डारीले नेपालको राजनीतिमा केही न केही विकृतिहरू प्रवेश गरिरहेको दावी गर्दै उनले वर्तमान नेपालको राजनीतिक वर्तमान नेताहरूबाट चल्न नसक्ने भन्दै देश सञ्चालनको लागि नयाँ नेतृत्व आवश्यक रहेको औँलाएका छन्। नेता भण्डारीले सत्ताको स्वार्थको लागि मात्रै गठबन्धन गर्न खोजिएको हो भने त्यो नटिक्ने दावी गर्दै उनले देशका 18 वर्षभन्दा माथिका युवाहरू विदेश पलायन भएको स्मरण गराउँदै यो नेपालको राजनीतिमा ठूलो चुनौती भएको समेत उल्लेख गरेका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्री घोषणा गरेपछि अब फेरि जताततै खुसियाली छाएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर निर्वाचनमा जाने निर्णय गरेको छ। ललितपुरको च्यासलमा शुक्रबार र शनिबार बसेको केन्द्रीय कमिटी बैठकले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा केपी शर्मा ओलीलाई प्रधानमन्त्री उम्मेद्वारको रूपमा अगाडि सार्ने निर्णय गरेको केन्द्रीय सदस्य किरण गुरुङले जानकारी दिएका छन्। यसैगरी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एकल बहुमतको सरकार निर्माण गर्ने गरी चुनावी अभियान सञ्चालन गर्ने निर्णय भएको नेकपा एमाले जानकारी दिएको छ। बैठकले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन सुझावसहित पारित गरेको छ। केन्द्रीय कमिटी बैठकले उम्मेद्वारको सिफारिस प्रक्रिया पनि तय गरेको छ। यसैबीच अघिल्लो निर्वाचनमा समानुपातिकतर्फ निर्वाचित बनेका नेताहरूलाई यसपटक दोहोऱ्याएर समानुपातिक उम्मेद्वार नबनाउने निर्णय पनि नेकपा एमाले गरेको छ। निर्वाचनको उम्मेद्वारको सिफारिस गर्दा जिल्लाको सम्बन्धित प्रतिनिधि सभा निर्वाचन क्षेत्र सामान्य कमिटिको बैठकले प्रतिनिधि सभा सदस्यको उम्मेद्वार सिफारिस गर्ने एउटा मात्र निर्वाचन क्षेत्र रहेका जिल्लाहरूले जिल्ला कमिटिको बैठकबाट उम्मेद्वार सिफारिस गर्ने मापदण्ड तय गरेको बताइएको छ। प्रदेश सभा सदस्यको उम्मेद्वार सिफारिस पनि सोही बमोजिम सम्बन्धित निर्वाचन क्षेत्र सामान्य कमिटिको बैठकले गर्ने गरिएको सिफारिसमा सम्बन्धित जिल्ला कमिटी र प्रदेश कमिटीले आफ्नो अन्य राय भए समेत उल्लेख गरेर सिफारिस गर्ने बताइएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेमा रहेका टिकट बाँड्ने जिम्मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा एमाले दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकका सम्बन्धमा लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूसँग छलफल गरेकी छिन्। अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो लगायत नेताहरूले शनिबार शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका हुन्। भेटमा कोही पनि नेपालीलाई नागरिकता विहीनताको अवस्था हुन नदिनका लागि आग्रह गरेको लोसपाका कार्यकारिणी सदस्य जितेन्द्र सोनियालले जानकारी दिएका छन्। कोही पनि नागरिक राज्यविहीनताको अवस्थामा हुनु हुँदैन। लोसपाले यो यो वर्ष विगतदेखि उठाउँदै आएको हो। यो विषय विगतदेखि उठाउँदै आएको हामीले राष्ट्रपतिज्यूसँग पनि यही कुरा आग्रह गरेका छौँ। उहाँले सकारात्मक प्रतिक्रिया दिनुभएको छ, उनले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयकका सम्बन्धमा चासो र नेताहरूसँग छलफल गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस र कम्युनिस्टहरूको बन्धनबाट जनताहरू मुक्त हुनुपर्ने आवाज उठेको छ। कृषि वैज्ञानिक मदन राईले नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू र राजामा कुनै फरक नभएको टिप्पणी गरेका छन्। शनिबार रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उनले सधैँभरि काङ्ग्रेस र कम्युनिस्टको बन्धनमा नबसी स्वतन्त्र हुन आग्रह गरेका छन्। उनले काङ्ग्रेस र कम्युनिस्ट पार्टीका कार्यकर्तालाई तत्कालीन पञ्चायतका मण्डलले गुण्डाका रूपमा रहेको बताएका छन्। उनले भने, राणा राजाका गाउँ गाउँमा केही गुण्डाहरू थिए, मुखिया र के के भन्ने थिए। अहिले त्यो मुखिया काङ्ग्रेसको कार्यकर्ता भन्ने गुण्डा रहेको छ। कम्युनिस्टको म पनि कार्यकर्ता हुँ भन्ने गुण्डाले मण्डलले जत्तिकै रूपमा त्रसित बनाएको उनले बताएका छन्। हामीलाई बन्दीमा बनाएको छ, हामीलाई यसबाट नेपाली जनता मुक्त हुनुहोस्। उनले अब जनतालाई हेप्दै जाने पार्टीहरू मासिँदै जानुपर्ने बताएका छन्। उनले स्थापित पुराना राजनीतिक दलका नेताहरूलाई प्रश्न गर्दै भने, उनी तपाईहरूले 2046 सालदेखि समृद्ध नेपाल बनाउँछु भनेको होइन, नेपाल के बन्यो? नेताहरू सुन्नुहोस्, नेपाली जनताहरू सुन्नुहोस्, नेपाल अहिले कस्तो छ? संसारको 200 राष्ट्रमध्ये सबैभन्दा गरिब छ, के त्यही गरिबी हो समृद्धि भन्दै नेताहरूलाई प्रश्न उनले ठाडो तेर्साएका छन्।